सुशासन समितिको क्षेत्राधिकारभित्र पर्ने विषयवस्तुमा त्यति धेरै प्रश्नहरू सभा सदस्यज्यूहरूले उठान गर्नुभएको त छैन। यद्यपि हामीले गरिरहेका प्रयासका विषयमा यहाँहरूमाझ बताउन वाञ्छनीय ठानिएकाले म केही कुराहरू जानकारी गराउन चाहन्छु। यो समितिले खास गरी हाम्रो गुराँस गाउँपालिका सरकारको सेवा प्रवाहसँग सम्बन्धित, त्यसैगरी गुराँस गाउँपालिकाका सार्वजनिक, सरकारी र साझेदार सङ्घ संस्था र सबै सार्वजनिक निकायको क्षमता विकाससँग सम्बन्धित कार्य गर्दछ। त्यससँगै सुशासनको विषय हाम्रो प्रमुख विषय रहेको र जनमुखी प्रशासनको विषय चाहिँ अर्को सहायक विषयको रूपमा रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो सेवा प्रवाह र जनमैत्री प्रशासनको लागि हामीले विभिन्न कार्यहरू गरिरहेका छौँ। कर्मचारी संयन्त्र एउटा लिगमा आइसकेको छ। अहिले सेवा प्रवाहलाई चुस्त, दुरुस्त, प्रभावकारी बनाउने प्रयास भइरहेको छ। कर्मचारी खटन पटनको व्यवस्थापनमा तारतम्यता मिलाउने प्रयास भइरहेको छ गुराँस गाउँपालिका सरकारबाट। यसैगरी खास गरी सुशासनसँग सम्बन्धित सुशासनको तीनवटा पाटो हुन्छ जहिले पनि। सुशासनमा पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व, यी तीनवटा विषयवस्तुलाई ध्यानमा राखेर हामीले कार्य गरिरहेका छौँ। जसमा पारदर्शिताको सम्बन्धमा योजनाहरू निर्माण भइरहँदाखेरि योजना निर्माण पूर्व र योजना निर्माण पश्चात सामाजिक परीक्षणहरू गर्ने कार्यलाई हामीले प्रोत्साहनमुखी कार्यको रूपमा अगाडि बढाइरहेका छौँ। योजना निर्माण स्थलमा योजनाको बोर्ड राख्ने, आय व्यय विवरणहरू प्रष्ट रूपमा सार्वजनिक गर्ने, त्यसैगरी योजनाको सार्वजनिक सुनवाई पनि गर्ने कार्य गरिरहेका छौँ भने हाम्रै सार्वजनिक सुनवाईको कार्यलाई पनि हामीले प्राथमिकताको साथ कार्य गरिरहेका छौँ। सम्भवतः गुराँस गाउँपालिकाको वडाहरूमा यहाँहरू गुराँस गाउँपालिकामा निर्वाचित गाउँसभा सदस्यज्यूहरू पनि वडामा चाहिँ तपाईँ सरकार पक्ष हो, त्यो भएको हुँदाखेरि तपाईँ त्यहाँ जवाफदेही वक्ता हो। केही समयमा सार्वजनिक सुनवाईमा तपाईँ जवाफदेही वक्ताको रूपमा पनि हुने बेला आउँदैछ। 8 नम्बर र 6 नम्बर वडामा यसअघि नै सार्वजनिक सुनवाई यस आर्थिक वर्षको पहिलो चरणको सार्वजनिक सुनवाई भइसकेको छ। अरू बाँकी वडाहरूमा पनि सार्वजनिक सुनवाईको काम हुनेछ। आम नागरिकहरूले राखेका चासोका विषयमा यहाँहरूले त्यसमा धारणा राख्नुहोला भन्ने म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। सँगै यो सार्वजनिक सुनवाई सबै सार्वजनिक सङ्घ संस्थाहरूले अनिवार्य रूपमा आवधिक रूपमा गर्नै पर्ने हुन्छ। यसलाई पनि प्रोत्साहनमुखी कामको रूपमा हामीले गरिरहेका छौँ। अर्को महत्त्वपूर्ण कार्य, हामी जहाँ भेटिन्छौँ त्यहाँ नागरिकहरूले गुनासो गर्नुभएको हुन्छ र त्यसलाई हामीले सहर्ष स्वीकार गरेर हामीले गर्न सक्ने कार्य गर्नुपर्ने हुन्छ। हामी जनताबाट निर्वाचित जनप्रतिनिधि भएको हुनाले हामीले उहाँहरूका सवालहरू जहाँ पनि सुन्नु परेको हुन्छ यसलाई अन्यथा लिएको होइन, यसलाई हामीले बुझ्नुपर्छ, लिनु पनि पर्छ। यद्यपि एउटा संयन्त्रको रूपमा हामीले विकास गरेका छौँ। अहिले गुनासो व्यवस्थापन संयन्त्रको रूपमा नमस्ते गुराँस सुरु भएको छ। त्यसमा यहाँ अलिकति प्रचारको कमी चाहिँ भएकै छ। नागरिकहरूले सार्वजनिक चासोका विषयमा फोनबाट, मेसेजबाट अथवा त्यसमा एसएमएस गरेर, भाइबरबाट, वाट्सएपबाट, सबैबाट हामीले गुनासो पठाउन सक्छौँ। वेबसाइटबाट, मोबाइल एप्लिकेसनबाट नागरिकले पठाउन सक्नुहुन्छ। त्यसको मजाले व्यवस्थापन हुन्छ। जो जवाबदेही वक्ता हो त्यहाँसम्म तपाईँको प्रश्न पुग्छ र जवाफ तपाईँको मोबाइलमै पुग्ने गरिकन त्यो संयन्त्रको हामीले विकास गरेका छौँ। यसको विषयमा पनि आम नागरिक कहाँ पुर्याउनु पर्ने छ। सँगै अब यो त भयो यो समितिसँग सम्बन्धित, क्षेत्राधिकारसँग सम्बन्धित र मैले प्रतिनिधित्व गर्ने वडासँग सम्बन्धित पनि केही विषयवस्तु यहाँ उठेको छ। विगतदेखि नै केही अपुरा योजनाहरूको सम्बन्धमा कुरा उठेका छन्, जसमा अलिक बढी बढ्ता उठेको विषय चाहिँ कृषि क्याम्पस धरम पोखराको विषय हो।
कृषि क्याम्पस धर्मपोखराको विषयमा हामी कार्यपालिका र गाउँसभाको सबैको एकमत हुन जरुरी छ। यो विषयमा सबैले एउटै धारणा राख्न जरुरी छ। त्यसको विषय के हो भने मध्यपश्चिम विश्वविद्यालयले 2076 सालको सिनेट मार्फत दुईवटा ठाउँमा चाहिँ कृषि क्याम्पसको घोषणा गरेकै हो। तत्कालीन गुराँस गाउँपालिका सरकारले त्यसको पछि चाहिँ आवश्यक प्रक्रिया अघि बढाउन आवश्यक ठानेन वा के गर्यो त्यो विगतको विषय हो। हामीले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा अहिलेको सरकार कटिबद्ध छ, यो कुरामा क्लियर हुनुहोस्। त्यसमा हामीले कृषि क्याम्पस चलाउने अथवा के चलाउने फरक कुरा हो। 2076 को सिनेटमा दुई ठाउँमा कृषि क्याम्पस बनाउने भनेको छ, त्यो भनेको चौकुने गाउँपालिका र गुराँस गाउँपालिका हो। यो दुई ठाउँमा चाहिँ चलाउने स्पष्ट त्यो बेलाको निर्णय हो। तर तत्कालीन सरकारले चाहिँ यो मलाई के याद छ भने तत्कालीन अब यो भन्दा केही फरक परेन, एउटा छलफल भिसी कार्यालयमा थियो, उपकुलपतिज्यूको कार्यालयमा हाम्रो एउटा छलफल थियो तत्कालीन नन्दबहादुर सिंहज्यूको त्यो कार्यकक्षमा। त्यो बेलामा राजनीतिक विषयवस्तु तातो थियो, प्रतिगमन र अग्रगमनको विषय। त्यो भनेपछि तपाईँहरूले बुझिसक्नुभयो, सङ्घीय संसद भङ्ग गरेको सन्दर्भमा त्यो बेलामा चलेको थियो। नन्दबहादुर सिंहज्यूले एउटा शब्द बोल्नुभएको थियो, सङ्घीय सरकारका प्रधानमन्त्रीज्यूको सपोर्ट गर्दै। त्यो विषयमा चाहिँ मतभेद हुँदा हुँदा विषयवस्तु कृषि क्याम्पसको थियो, तर राजनीतिक विषयवस्तु उछालियो र त्यो बैठक भङ्ग, त्यो बैठकलाई चाहिँ अलिकति सहमतिमा पुग्न सकेन, अन्य विषयवस्तुले अलिक प्रभाव पार्यो र नभएको कुरा प्रश्न यहाँ भनिदिनुपर्छ। र अर्को त्यहाँको जग्गा प्राप्तिको काम अहिले बल्ल सुरु भएको छ, कागजात अझै खोज्दैछौँ हामी। जग्गा कसैले दिन्छु भनेर भन्नुभयो र त्यहाँ हामीले बजेट हाम्रै कार्यकालमा पनि बजेट अहिले पनि हालिरहेका छौँ, म्याद थप अहिले पनि भएको छ कृषि क्याम्पस धर्मपोखराको भवनको लागि। त त्यो भवन निर्माणको एउटा चरणमा त पुर्याउनु नै पर्छ, तर गृह मन्त्रालयले गरेको परिपत्र, सङ्घीय शासन प्रणालीको अथवा अहिलेको कानुन सबै हेर्ने हो भने त हामीले त्यसलाई जग्गा प्राप्ति त कृषि क्याम्पसको नाममा अथवा सरकारको नाममा त ल्याउनै पर्ने हुन्छ। काम चाहिँ प्रभावकारी ढङ्गले त्यसलाई चाहिँ गर्न सक्छौँ जस्तो लाग्दैन। र हामीले एउटा अध्ययन अर्को के गरिरहेका छौँ भने त्यहाँ चाहिँ कृषि नै हुनुपर्छ भन्ने हामीले अड्डी कसेर बस्नु पनि हुँदैन। हाम्रो यहाँको अवस्था हेरेर, यहाँको आवश्यकता हेरेर र त्यो क्षेत्रमा सञ्चालन हुन सक्ने दिगो तरिकाले चल्न सक्ने कुन शिक्षा हो, टेक्निकल विषय पनि, टेक्निकलभित्र पनि के हो, त्यो विषयवस्तुलाई हामीले ध्यानमा राखेर योजना निर्माण गरिनेछ भन्ने कुरा म यहाँहरूमाझ प्रष्ट जवाफ व्यक्त गर्न चाहन्छु। झ्याझे भिउचुला लेफ्टिङको सम्बन्धमा 6 नम्बर र 8 नम्बर जोडिन्छ। वीरेन्द्रनगर 16 का नागरिक पनि त्यसमा चाहिँ त्यसको लाभग्राहीहरू हुनुहुन्छ, उपभोक्ताहरू हुनुहुन्छ। कतिपय योजना कस्ता छन् भन्नुहुन्छ भने बिल अहिले काम भएको भन्दा बिल धेरै बढाएको छ। त्यो बेला कुनै बेला काम भएको भन्दा बिल धेरै भएर रकम गइसकेको छ, धरोटी असुल गर्दाखेरि पनि त्यो उठ्नेवाला छैन, ठेकेदार लापत्ता। यस्ता विषयवस्तुमा चाहिँ हामीले कार्य गरिरहेका छौँ र त्यो केस अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगेको छ भन्ने मैले बुझेको छु र त्यसले पनि केही निष्कर्षमा पुर्याउला भन्ने कुरा तपाईँहरूमा व्यक्त गर्दै तपाईँहरूको यो प्रश्न सवालको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु। हवस्, धन्यवाद, नमस्कार।